सेवारो सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई। साथीहरू, आज म धेरै दिन पछाडिहरूको सामु आइरहेको छु। बिहान बिहानै चाहिँ हल्का म कुर्ता सुरुवाल लगाएर आइरहेको छु। म चाहिँ हिजो मेरो माइती घरमा आएको होइन, अनि हिजो माइती घरमा आएर चाहिँ हिजो एकछिन रिसेस गरेर सुत्यो। अनि अहिले बिहान उठेर चाहिँ हामी चाहिँ मेरो फर्स्ट आज डे चाहिँ मेरो माई मन्दिरमा गएर चाहिँ हामी दर्शन गर्न जान गइरहेको छौँ। आज चाहिँ मेरो मम्मी अनि मेरो श्रीमानज्यू र मेरो छोरा हामी मन्दिर जाँदैछौँ, माई मन्दिर। अब चाहिँ हामी जाँदैछौँ साथीहरू। अब चाहिँ साथीहरू, मेरो यता बेबी चाहिँ लेखी लेखी गर्दै हुँदैछ। अब चाहिँ हामी चाहिँ यहाँ नजिकको देवी माता देवी हुनुहुन्छ, पाथिभरा आमा हुनुहुन्छ उहाँ। यहाँ हाम्रो मम्मी माइतीको मेरो चाहिँ उहाँ मम्मी हुनुहुन्छ। यहाँ चाहिँ हामी देवी मातालाई प्रसादहरू लाँदैछौँ। अनि त्यहाँ चाहिँ हामी गएर चाहिँ दर्शन गर्न गइरहेको छौँ साथीहरू।
दिनुहोस् यहाँनिर जी गरिदिनुहोस्, मेरो छोरा जी गरिदिन्छु, बाबुले दिनुभएको हो नि त मातालाई। यहाँ जी गरिदिन्छु हो। ल ल गइसो, ल लु आमाकोमा जाने, लु गइसो नि हजुर गइसो। ल हामी चाहिँ आमाकोमा जाँदैछु,
हामी चाहिँ अब यहाँनिर मेरो माइती घरको बाटो यस्तो राम्रो छ, धरान त A1 छ नि हौ साथीहरू, यस्तो रमाइलो छ। ल बेबी तल होइन बाबु, यता आउनुहोस्। बाई बेबी, हामी साइकल देखेँ क्या उसले, ला यस्तो छ नि साइकल देखेर मेरो छोरा कहिले गट्कामा जाने, पापा त हैरान लाउनुहुन्छ नि दादाले अब। ल गइसो ल। अब चाहिँ हामी माता रानीकोमा जाँदैछौँ साथीहरू, तर पाथिभरा माताकोमा जाँदैछौँ। जाँदाखेरि चाहिँ उहाँको ठाउँमा चाहिँ अहिले चाहिँ हामीले देखाउनु मिल्दैन माताहरूलाई चाहिँ। हजुर चाहिँ माता रानीको घर हुनुहुन्छ, टाढैबाट दर्शन गर्नु होला इच्छा चाहिँ माता रानीलाई है, माता रानी।
घरमा आइपुगेँ।
ल गाइस, हामी चाहिँ दर्शन गरेर आयौँ। अब हाम्रो घरमा रिटर्न जाँदैछौँ साथीहरू। यो चाहिँ मेरो माइती घर हो गाइस, मेरो माइती घर, प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। अब चाहिँ हामी माई जाँदैछौँ है साथीहरू। हाम्रो चाहिँ आज दिनभरिको यात्रा यही टेम्पोमा हुँदैछ, अटो रिक्सामा। अब चाहिँ हामी जाँदैछौँ। ल त माई गयौँ गाइस। बेबी नकराउनु नि धेरै।
ल गाइज, हामी चाहिँ माईमा जान लागेको छौँ, त्यही भएर यहाँनिर खुट्टामा चप्पल लाएर जाने क्या साथीहरू। आज सबै मैला मैला हुन्छ भनेर हामी चाहिँ चप्पल लाएर जाँदैछौँ गाइज।
भाइ परेवा त ज्योतिगालाई माग्नुपर्ने, ज्योतिगालाई। ए नानी हाम्रो खोइ बास्केट
ल गाइज, अब चाहिँ हाम्रो यात्रा सुरु भयो। म धेरै धेरै खुसी छु गाइज, धेरै दिनपछि माइती घरमा आइरहेको छु। यो चाहिँ लाङ्गालीको बाटो हो, हामी जाँदैछौँ। मेरो छोरा खुसी भएर हैरान। बेबी खुसी हुनुहुन्छ? खुसी। ल गाइज, लाङ्गाली सामुदायिक वन उपभोक्ता समूह। हामी चाहिँ पहिला नै यहाँनिर सानो सानोमा यतानिर आएर जङ्गलमा आएर वनहरू फलाने गर्थ्यौँ। यहाँनिर चाहिँ अब यहाँबाट चाहिँ हामी मेरो बाबुको लागि परेवा लिनुपर्ने छ। यहाँ दिजूले राख्नुभएको छ अरे, परेवा लिनु जाँदैछु साथीहरू। यस्तो राम्रो ठाउँ नि गाइज, यस्तो राम्रो छ यहाँनिर। बच्चाहरूको खेलाउने पनि रहेछ है जङ्गल। ओ my goodness, कति आनन्द लागेको हौ। ल म चाहिँ वेट गरेर बसिरहेको छु यहाँ परेवाको लागि। ल दिजूले ल्याइदिनु भयो। यहाँ चाहिँ हामी परेवालाई
पर पनि पाउँछ कि, तर तपाईँको त्यो अरूले उडाएको परेवाहरू अनि समाउँदो रहेछ, त्यही बेच्दो रहेछ।
मेरो छोरा खुसी भएर हैरान। ल अब चाहिँ हामी सुरु गऱ्यौँ। अब चाहिँ सिधै माईमा जाने हो। दामी बाटो छ यार, धरानको बाटो है, हल्का साम्पाङजीको धरानमा चाहिँ बाटो हल्का। ल खादम पुल है, खादम पुल, खादम पुल है, यो चाहिँ खादम पुल। दामी छ है। हामी चाहिँ केराबारी जङ्गल आइपुग्यौँ है गाइस। कस्तो दामी बाटो छ हेरिसो, जङ्गल हरियो हरियो। क्रस गरेर फर्किँदैछौँ है।
अब चाहिँ हामी यहाँनिर माई मन्दिरमा आइपुग्यौँ। यही माई मन्दिर चाहिँ यहाँनिर हुनुहुन्छ, हजुरहरूले पनि हेरेर दर्शन गर्दैछु होला। यहाँनिर यसरी अहिले चाहिँ पिच पनि बनिसकेको छ। पहिला हामीहरू चाहिँ आउँदा चाहिँ पिच थिएन, अहिले चाहिँ पिच बनिसकेको रहेछ। अब चाहिँ हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ मेरो छोरोको कुकुर पनि हामीसँग आइरहेको छ। यहाँ मेरो छोरोले चाहिँ परेवा उडाउनु पर्ने छ, त्यही भएर चाहिँ हामी यतातिर तल रिभर्समा खोलातिर जाँदैछौँ। त्यो ठुलो छ। अब यहाँनिर चाहिँ गएर पूजा गर्नुपर्ने छ साथीहरू। हामी पनि यसो जाँदैछौँ। ल मेरो मम्मी पनि आउनुहुँदैछ। ल अप्ठ्यारो भयो एकछिनै। ल अब चाहिँ हामी जलमा चाहिँ प्रवेश गर्दैछु। बेबी स्लिपर ल्याएर गइस, स्लिपर ल्याएर गइस न हजुर। नमस्ते भगवान् रक्षा गरिदेऊ। वाउ, कस्तो राम्रो पानी छ गाइस। ए बेबी पर पर हजुरले पर खोलिस्यो, यहाँनिर होइन, परे खोलिस्यो।
स्नान गराइदिन्छु। स्नान गरेर गडलाई पानी चढाइदियो बेबी माई राजालाई, माई रानीलाई। ओम जय माई रानी भन्नुहोस् ल। माता रानीलाई है यो पानी जल चढाइदिएको छु। ल अब उता धेरै धेरै जानु हुँदैन बेबी, बेबीलाई रक्षा गर्नुहुन्छ गडले है। ल भयो, ल स्नान भयो। ल अब म पनि मम्मीमा वास गर्ने अनि त्यसपछि गडलाई प्रे गर्नुपर्छ। ल हाँच भन्नुहोस् त।
नक्षत्र कर्णेव च जले विष्णु थले विष्णु विष्णु पर्वतमस्तके ज्वालामाला कुले विष्णु सर्वै विष्णुमयं जगत श्रीमद् भगवतो महापुरुषस्य विष्णुराज्ञः प्रवर्तमानस्य सकल जगत सृष्टिकार्यो भ्रमणे द्वितीय परार्धे सत्य त्रेता द्वापरान्त कलियुगे कलि प्रथम चरणे भरतखण्डे जम्बूद्वीपे आर्यवर्तैकदेशान्तर्गत नेपाल देशे हिमालय दक्षिण विभागे गङ्गा यमुना सरस्वती नद्यादि उत्तर विभागे मेची मण्डलान्तर्गत झापा जिल्ला शिव शताब्दी दशमाई पश्चिम तटे षष्ठी संवत्सराणां मध्ये कालयुक्त नाम संवत्सरे मासोत्तम मासे फाल्गुन मासे शुक्ल पक्ष प्रतिपदा तिथौ शुक्र बासर मध्ये अद्य दिने दिव्य कनकमाई भगवती स्वयं पूजा अर्चनार्थ के थरी हामी
ल है परमेश्वर भगवान रक्षा गरिदिनुहोस् र मेरो छोरोको राम्रोसँगले बोलीहरू आओस्, ज्ञानी हुनु छोरा। उता हेरिस्यो, उता हेरिस्यो गडलाई। बेबी हजुर यहाँ बसेको न ज्ञानी भएर ऊ प्रे गर्छ र आँखा चिम्ला गरेर। लिम्बू।
लिम्बू काश्यप गोत्रोत्पन्न
अब चाहिँ पापा छोराले चाहिँ परेवालाई पूजा गरेर परेवा उडाउने पालो।
धन पुजारी होला लक्षणमा
मेरो छोरा चाहिँ एकछिन बस्नु मान्दैन साथीहरू, के गर्नु र। लु गइसक्यो न यहाँनिर टच गरिदिन्छु पापालाई। पापालाई परेवालाई गडलाई टच गर्नु हुँदैन है।
आधार शक्तिभरि धामीले पुजारीले आफू आफन्तले आफ्ना पिता पुर्खा कसैले राखेको भए पनि
पापासँग पक्र न, पापालाई परेवा पक्र न।
सिन्दुर गाजल चन्दन अक्षत अबिर यो सेवा गरेर मुख पुष्प शैली
पापा छोरा चाहिँ यहाँनिर चाहिँ परेवा उडाउनलाई रेडी पूजा गरिसकेर। ल बाबु छोरा, ल ल ल ल उडाइदिन्छ उडाइदिन्छ।
बाबुलाई खुवाइदिनु,
ल छोडिदिनु छोडिदिनु।
स्वीकार गर्नु, कल्याण गर्नु।
ल ठिक छ, भगवान् रक्षा गरिदेऊ मेरो छोरालाई। ल है त अब चाहिँ हामी चाहिँ यहाँबाट पूजा राम्ररी गऱ्यौँ। सबैजना माई माता रानीले सबैजना साथीभाइहरूलाई पनि रक्षा गरून् है। ल अब चाहिँ हामी चाहिँ यो माई खोलाबाट चाहिँ अब बिदा लिन जाँदैछौँ। ल है राम्रोसँग बस्नु होला माता रानी माई खोलाजी। अब चाहिँ हामी जाँदैछौँ, हामी चाहिँ सबै परिवार जाँदैछौँ, मम्मी, मेरो हस्बेन्ड, मेरो छोरो, हामी चाहिँ यस्तै छौँ गन्द्रङ निन्द्रङ साथीहरू।
हामी जाँदैछौँ खोलामा। मेरो छोरा त पानीमा बिच बिचमा पसेर है। ल है गाइज, अब चाहिँ हामी जाँदैछौँ।
ल हेर्नुहोस् है साथीहरू, माई खोलाको पुल कत्रो लामो छ है, कति लामो पुल छ। ल अब चाहिँ हामी माथि अर्को माई मन्दिरमा गएर चाहिँ दर्शन गरेर अनि जानेछौँ साथीहरू।
माई भगवान् रक्षा गरिदिनुहोस्। जी गरिदिन्छु बेबी, गएर पापा पनि जानु न, तपाईँ पनि भित्र जानु न, उसले सिकाइदिनु न, पापा पनि जानु न। ल ल ल ल। अब चाहिँ हामी मन्दिरबाट पनि आयौँ घर होइन। अघि चाहिँ पुरा खुसी भएर रमाइलो भन्दै गइरहेको थियौँ। हुन त रमाइलो, एकदम रमाइलो भयो, भगवान्को दर्शन गरेर आयौँ, एकदम खुसी छौँ, रमाइलो पनि छौँ। तर लास्टै त्यो लामो यात्रा थियो नि त, त्यो भएर टेम्पोमा चाहिँ यस्तो ढोकाको छेउको सिटले चाहिँ एकदम ठोकेर लास्टै दुखेर मर्नै बेला हुन्छ साथीहरू। र साथीहरू आजको भिडियो चाहिँ मेरो यति नै हो होइन। अनि अब अर्को अर्को भिडियोमा पनि अब के गरेँ कसो गरेँ भन्ने कुरा हजुरको सामु सेयर गरिरहने नै छु म। आजको भिडियो चाहिँ मेरो यति नै हो साथीहरू। मैले के गरेँ कसो गरेँ मन्दिरमा भन्ने कुरा हजुरकोसँग सेयर गरेको छु साथीहरू। हजुरले पनि यो भिडियो अन्तिमसम्मले हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै अबको भिडियोबाट बिदा लिन चाहन्छु। नमस्ते, सेवारो सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई अर्को भिडियोमा आउने बाचा गर्दै बाई बाई, नमस्ते।